न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, नेपाली कांग्रेस भित्रको रणाको झनै चर्किएको छ। कांग्रेसको केन्द्रीय कार्यसमितिको गत मङ्सिर 15 गते बसेको बैठकले पुस 26 देखि 28 गतेसम्म 15औं महाधिवेशन गर्ने कार्यतालिका पास गरेको थियो। कार्यतालिकामा पुस 16 गते एकता र मेलमिलाप दिवसको अवसर पारेर देशभर वडा अधिवेशन गर्ने मिति निर्धारण गरिएको थियो। कांग्रेसको केन्द्रीय समितिले पास गरेको महाधिवेशन कार्यतालिका अनुसार यति बेला पार्टीको वडा अधिवेशन सकेर आज नगर अधिवेशन हुनुपर्ने हो। तर कार्यतालिका प्रभावित बनेपछि महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले पार्टीको नियमित महाधिवेशन स्थगित गरेका छन्। बिहिबार साँझ संयुक्त विज्ञप्ति जारी गर्दै थापा र शर्माले नियमित महाधिवेशन स्थगितको जानकारी दिँदै विकल्पका रूपमा विशेष महाधिवेशन मात्रै भएको बताएका छन्। 54% महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर गरी केन्द्रीय कार्यालयमा दर्ता गराएको विशेष महाधिवेशनको मागलाई सम्बोधन गर्न प्राथमिक विकल्प नियमित महाधिवेशन नै थियो। तर नियमित महाधिवेशन निर्धारित समयमै सम्पन्न हुन नसकेपछि अवस्था सिर्जना भएपछि फेरि पनि विकल्पका रूपमा विशेष महाधिवेशन नै अघि सारिएको छ। विज्ञप्तिमा भनिएको छ, नेपालको लोकतान्त्रिक आन्दोलन जस्तै बुझी नसक्नु छ नेपाली कांग्रेसको गुट र फुटको विगत र वर्तमानमा। काशीमा पढ्न बसेका अल्लारेहरूले औँठी र डिक्सनरी बेचेर खोलेको यो पार्टी जति सायद नेपालका कम्युनिस्ट पार्टीहरू पनि फुटेका छैनन्। जनक्रान्ति नथाल्दै दिल्लीराम रेग्मीले सुरु गरेका दिल्ली मणि रेग्मीले सुरु गरेका पार्टी फुटाउने र छोड्ने श्रृङ्खला अहिलेसम्म पनि चलिरहेकै छ। नेपाली कांग्रेसको स्थापना र कांग्रेसभित्रको कचिङ्गल एवं विभाजन श्रृङ्खला वामपन्थीहरूकै जस्तो रोचक छ। बीपी कोइरालाको नेतृत्वमा 2006 साल चैत 27 गते स्थापना भएको नेपाली कांग्रेसको इतिहास झण्डै 76 वर्ष पुरानो भएको छ। बीपीदेखि वर्तमान सभापति शेरबहादुर देउवासम्म आइपुग्दा कांग्रेस आफ्नो जात नै बिर्सने अवस्थामा पुगेको छ। गति र देशको झनै कुरै नगरौँ। 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री र बीपी कोइराला सभापति हुँदा पहिलो पटक कांग्रेस फुट्यो। 2059 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री र गिरिजाप्रसाद कोइराला सभापति हुँदा कांग्रेसमा पहिरो नै गयो। देउवाले प्रजातान्त्रिक कांग्रेस जन्माएका थिए त्यही बेला र अहिले विशेष महाधिवेशनको विकल्प नभएको भन्दै पार्टीभित्रै ठूलो विवाद चलिरहेको छ र त्यही विवाद स्वरूप संस्थापन इतर पक्षले विशेष महाधिवेशन नै विकल्प भनेर अडान लिइरहेका छन्। यो हेर्नुहोस्।
16 गते पुसमा आइपुग्दा नेपाली कांग्रेसको तलको कुनै पनि ओडाको अधिवेशन हुन सकेन र त्यो ओडाको अधिवेशन हुन नसकेको जानकारी केन्द्रीय कार्यालयको तर्फबाट पनि तल गरिएन, तल जानकारी गराइएन। त्यो 17 गते आज तपाईसँग कुराकानी गरिरहँदा त्यसको औपचारिक जानकारी अहिलेसम्म तल पठाइएको छैन। त्यो कम्युनिकेसन ग्यापको अवस्था एउटा रहेको छ। यो बेलामा नेपाली कांग्रेसका बहुसंख्यक महाधिवेशन प्रतिनिधिहरूले जुन माग गरेका थिए र केन्द्रीय कार्यालयमा दर्ता गरेका थिए र पुस 28 सम्म महाधिवेशन, विशेष महाधिवेशन गरिसक्नुपर्ने विधान त बाध्यकारी व्यवस्था छ, त्यो बाध्यकारी व्यवस्थालाई पनि यतिखेर आएर लत्याउन खोजेको, नियमित महाधिवेशन हुन नदिएको र विशेष महाधिवेशन लत्याउने यो अवस्था आएको र स्वयं पार्टी सभापतिले पनि केही सञ्चारकर्मीसँग कुरा गरेको भनेर जुन हवाला दिएर समाचार आएको छ, त्यसले हामी विधानलाई मान्दैनौँ है भन्ने एक प्रष्ट सन्देश दिन खोजेको देखियो। त्यसकारण जो महाधिवेशन प्रतिनिधिले हिजो सिग्नेचर गरेर विशेष महाधिवेशन हुनुपर्छ भनेर विशेष कारण खुलाएर दिएका थिए, उनीहरू फेरि एकपटक सक्रिय हुनुपर्ने अवस्था आयो। उहाँहरूले अब केन्द्रीय कार्यालयमा ध्यानाकर्षण पत्र बुझाइएको थियो यसअघि, त्यो ध्यानाकर्षण पत्रको पनि नजरअन्दाज गरियो। त्यसकारण अब 27 गते केन्द्रीय महाधिवेशन, विशेष महाधिवेशन बोलाउनुपर्छ र जे साथीहरूले विशेष कारण खुलाएर महाधिवेशनको प्रस्ताव गर्नुभएको थियो त्यो अनुसार महाधिवेशन जानुपर्छ र त्यहाँबाट नै पार्टीको नीति, नेतृत्व, कार्यदिशा यी सबै तय गर्नुपर्छ भन्ने भएर अब विशेष महाधिवेशनको तयारीमा अब लागेको अवस्था छ। र त्यसका लागि पार्टीकै तर्फबाट खास गरी महामन्त्रीहरूले यसको त्यो ध्यानाकर्षण पत्र बुझ्ने क्रममा पनि महामन्त्रीले भन्नुभएको थियो, हामी यो अस्तिसम्म विकल्प थियो, अब विकल्प होइन, यो बाध्यता भएको छ र यसलाई हामीले यहीँ डस्टबिनमा होइन कि यसलाई हामी एउटा निष्कर्षमा पुर्याएर मात्रै पुर्याउँछौँ भनेर भन्नुभएको थियो। त्यसैले हामीलाई आशा छ महामन्त्रीहरूले अब आज यता कार्य समितिका साथीहरूको तर्फबाट हल बुकिङ, मतलब यो आयोजक, मतलब जो विशेष महाधिवेशनका लागि जसले पहल गरेको थियो उहाँहरूको तर्फबाट हल बुकिङ लगायत कामहरू भइरहेको छ। 27 गते काठमाडौँको भ्रिकुटी मण्डपमा हल बुक 27-28 का लागि त्यहीँबाट विशेष महाधिवेशनको त्यहाँ गर्ने भनेर एउटा तय भएको छ।
हो दर्शकवृन्द, नेता शिवाकोटीले भने जस्तै कंग्रेसको कचिङ्गल बुझिसक्नु छैन। ठुलो कुर्सीमा एउटै व्यक्ति बस्नुपर्छ अनि काण्ड पुगिहाल्छ। अहिले भने शेरबहादुर कुन ताकतले पो टिकिरहेका छन् थाहा छैन। पार्टी सभापति र मौका पाए छैटौं पटक प्रधानमन्त्री आफै पड्काउने दाउमा छन् उनी। देउबा जेन्जीको कुटाइमा पर्दा समेत ज्याद्रा भएर होला ढाड पछाडि रुन कराउन मात्रै सकेका छन् दुई महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा। गुटको कुरा त के गर्ने, एउटै टेबलमा चिया खाएका दुईजना फरक फरक गुटका हुन्छन्। पाइलै पछि गुट। 2008 सालमा राणा कङ्ग्रेस प्रधानमन्त्री पतन हुनुमा कांग्रेसभित्र बीपी र मातृका गुटको टकराव नै मूल कारण थियो। मातृका गुटलाई बीपी गुटले कारवाही गरेपछि पार्टी नै फुटेको थियो। 2059मा देउबा प्रधानमन्त्री थिए। उनलाई सङ्कटकाल नथप्न पार्टीको निर्देशन थियो, तर देउबाले अटेर गरेको भन्दै पार्टी सभापति गिरिजाप्रसाद कोइरालाले कारवाही गरे। उनले 2059 असारमा पार्टी विभाजन गरी कङ्ग्रेस प्रजातान्त्रिक गठन गरे। 2064मा फेरि एकता भयो। संसद विघटन गरी 2051 सालमा मध्यावधि निर्वाचन गर्ने कोइरालाको निर्णयप्रति गणेशमान सिंह असन्तुष्ट भए। उनले 51को निर्वाचनमा देशैभरि विद्रोह उम्मेद्वार खडा गरे, जुन चुनावबाट एमाले ठूलो दल बन्यो। गणेशमानको सनकले कम्युनिस्टलाई फाइदा पुग्यो। त्यही गुणले ग्रस्त उनका छोरा प्रकाशमान अहिले यता न उताका भएका छन्। कहिले कसको फेरो समात्छन्, कहिले देउवाको शरणमा। कङ्ग्रेसमा एउटा रोग व्याप्त छ, आफ्नो कर्तव्य बिर्सने, अर्काको टुप्पी उखेल्ने। कङ्ग्रेसभित्र भाग खोज्ने र जिम्मेवारी ननिभाउनेको रोग पनि सरोवरी छ। एउटै कार्यसमितिमा भएका पदाधिकारी पार्टी सभापतिको टुप्पीमा झुन्डिन खोज्छन्, आफू त्यही कार्यसमितिको जिम्मेवार पदाधिकारी हो भन्ने बिर्सन्छन्। उदाहरणको लागि गगन थापा अहिले उनी निर्वाचित महामन्त्री हुन्। पार्टीको विचार प्रवाह र सङ्गठन चुस्त बनाउने सन्दर्भमा जति जिम्मेवार शेरबहादुर देउवा छन् उति नै जिम्मेवार गगन पनि हुन्। तर उनी बोल्छन् मात्रै, केही गर्दैनन्। शशाङ्क शेखरका के कुरा गर्नु, घमण्डले आधा डढेकाहरू हुन्। अहिले पनि नेपाली कङ्ग्रेसका महामन्त्रीद्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले अस्तित्वको लडाईँ भन्दै महाराजगञ्ज स्थित एक होटलमा विशेष महाधिवेशनबारे छलफल गरेर देउवाले बोलाएको बैठक छोडेर धुलीखेलतिर प्रतिवेदन लेख्न हानिएका छन्। गगन विश्वमा पार्टी फुटाउने ह्याउ छैन, तर देउवालाई धम्क्याउनकै लागि भए पनि नेतृत्वलाई दबाब दिनका लागि भन्दै विशेष महाधिवेशन गर्न भन्दै भ्रिकुटी मण्डपमा हल बुक गर्न समेत निर्देशन दिएका छन्। यही विषयमा संवाद गर्न नेपाली कङ्ग्रेसका नेता देवराज चालिसे प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
अब कङ्ग्रेसभित्रको जुन कार्यतालिका आएको थियो महाधिवेशनको, त्यो कार्यतालिका अनुसार यदि पार्टी चलेको थियो भने यतिखेर आजको दिनमा नगरसभा अथवा नगर अधिवेशन भइराख्नु पर्थ्यो, त्यो हुन सकेन र कङ्ग्रेसभित्रको जुन एउटा भाँडभैलो छ झनै चर्केर गएको छ र अहिले जुन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले चाहिँ प्रतिवेदन लेख्न भनेर धुलीखेलतिर लाग्नु भएको छ।
हो,
खासमा के हो कुरा यो?
अब यो चुनावभन्दा अगाडि विशेष अवस्था आयो देशमा। विशेष अवस्थामा पार्टीले नीति र नेतृत्व परिवर्तन गर्नुपर्छ, जनताले अपेक्षा गरे अनुसारको पार्टी बन्नुपर्छ।
सुधारको प्रक्रियामा जानुपर्छ भनेर हामीले विशेष अधिवेशन बोलायौँ।
हो
त्यो सामान्य केन्द्रीय कार्य समितिले सुधार गर्न नसक्ने कतिपय नीति र एजेन्डा र अवस्थाहरू हुन्छ, त्यसको लागि विशेष अधिवेशनको आवश्यकता पर्छ। त्यस कारणले अब हामी नियमित गरौँ या विशेष गरौँ, अधिवेशन सम्पन्न गरौँ, चुनावभन्दा अगाडि गरौँ, हाम्रो मूल उद्देश्य र माग त्यही हो।
हो
त्यो मागलाई पुरा गर्ने क्रममा हामीले नियमित महाधिवेशन गर्छौँ। क्यालेन्डर उहाँहरू ल्याउनु भयो, क्यालेन्डर ल्याउनु भयो। त्यो क्यालेन्डरले हाम्रो मागलाई सम्बोधन पनि गर्न सक्थ्यो। हाम्रो माग अधिवेशन थियो, चाहे सेतो होस् चाहे कालो बिरालो होस्, हामीलाई चाहिएको मुसा मर्नु पर्थ्यो, हाम्रो माग त्यो हो। त्यसमा हामीले चाहिँ जुन विशेष अधिवेशनको लागि माग गरेर हस्ताक्षर गरेर पार्टीमा बुझाएका थियौँ र पार्टीले तपाईँको जब नियमित अधिवेशन गर्ने क्यालेन्डर ल्याएपछि त्यसलाई हामीले प्रतीक्षा गऱ्यौँ।
हो।
16 गतेको वडा अधिवेशन गर्नुपर्ने, आज नगर अधिवेशन गर्नुपर्ने, त्यसमा न अधिवेशन भयो न स्थगितको सूचना नै आयो,
के कारणले चाहिँ स्थगित भयो भन्ने कुरा नै केन्द्रीय स्तरबाट चाहिँ प्रष्ट छैन नि त।
सार्वजनिक भएको छैन।
हो
यो कारणले अब नियमित महाधिवेशन हुँदैन भन्ने कुरो स्वयं सिद्ध भयो। केन्द्रीय कार्यालयकै तपाईँको व्यवहारबाट यसलाई पुष्टि भयो। यो पुष्टि भइसकेपछि हाम्रो समय सीमा 28 गते छ। यो अधिवेशन समय 3 महिना पुग्ने दिन 28 गते सम्पन्न हुँदैछ।
हो
यो बिचमा नियमित अधिवेशन गर्न सम्भव नभएपछि विशेष अधिवेशन बोलाउनु पर्ने बाध्यकारी व्यवस्था छ। नत्र भने तपाईँको चाहिँ हाम्रो विशेष महाधिवेशनको मागलाई डिफ्युज गर्ने नियमित महाधिवेशनले डिफ्युज गर्थ्यो एउटा। अर्को डिफ्युज गर्ने तरिका भनेको वडा र क्षेत्रीय तहको प्रतिनिधि निर्वाचन गरेको भए, महाधिवेशन प्रतिनिधि निर्वाचित गरिदिएको भए त्यसलाई रिप्लेस हुन्थ्यो, त्यसले पनि तपाईँको वैधानिकता समाप्त हुन्थ्यो हस्ताक्षरकारीको। दुवै अवस्था पुरा नभएको अवस्थामा बाध्यकारी जुन व्यवधानमा व्यवस्था छ 90 दिनभित्र बोलाउनु पर्ने, त्यो व्यवस्थाको कार्यान्वयनको लागि हामीले स्मरण पनि उहाँहरूलाई मेमोरेन्डम पनि दियौँ।
हो
यसका बावजुद पनि उहाँहरूले चाहिँ तपाईँको यसमा कुनै पहल गर्नुभएको देखिएन। नदेखिएपछि अब विशेष अधिवेशन बोलाउनु पर्ने त्यो केन्द्रीय कमिटीको दायित्व हो। त्यो केन्द्रीय कमिटी भन्नाले सभापतिदेखि लिएर सदस्यसम्म सबैजना पर्छन्। त्यसमा कुन पदाधिकारी बोलाउने कसले नबोलाउने भन्ने प्रश्न हामी बुझ्दैनौँ। हामीले बुझ्ने भनेको केन्द्रले बोलाउनु पर्छ भन्ने मान्यतामा हामी बुझ्दैछौँ।
हो
र केन्द्रले बोलाउनु पर्ने भएको हुनाले केन्द्रको परिभाषामा विधानले जसलाई केन्द्र मानेको छ तिनै मान्छेको दायित्व हो त्यो। र त्यही दायित्व अन्तर्गत अब महामन्त्रीज्यूहरू पनि तपाईँको पार्टी सभापतिलाई पनि सूचना दिनुभयो, विशेष महाधिवेशन बोलाउनु पर्छ भनेर जानकारी पनि दिनुभएको छ होला भन्ने विश्वास छ।
हो, उहाँ विज्ञप्ति नै निकालेर सूचना दिनुभएको छ, नियमित महाधिवेशन स्थगित गरेर विशेष नै विकल्प भन्नुभएको छ।
र त्यो भन्नुभएको छ र त्यही कामको सिलसिलामा सायद उहाँहरू आफ्नो कार्यमा जुट्नु भएको होला भन्ने हाम्रो बुझाइ हो।
तर अब अहिले त अब यता देउवा, शेरबहादुर देउवाले डाकेको बैठक पनि भोलि भेट्ने भनेर टार्नुभयो। उता चाहिँ दुई महामन्त्रीले टेलिफोन गरेर हल बुक गर्नु, 27देखि 29सम्म विशेष महाधिवेशन हुन्छ भनेर निर्देशन दिइसक्नुभयो। यसरी समानान्तर गतिविधि चलाउँदा पार्टी फुटको सङ्घारमा पुगेको भन्न कतिको चाहिँ यसमा धेरै तथ्यहरू छ?
अब पार्टीका नेताहरू हामीलाई विश्वास आवधिक रूपमा के विश्वास छ भने पार्टीको एकता अहिलेको सबैभन्दा पहिलो आवश्यकता हो।
हो।
त्यो एकताका साथसाथ बदलिएको काङ्ग्रेस, सुध्रिएको काङ्ग्रेस लिएर जनतामा जानुपर्ने हाम्रो दायित्व हो, जिम्मेदारी हो। यो जिम्मेदारी बोधका कारणले मात्रै निर्वाचनमा परिणाम राम्रो आउन सक्छ भन्ने बुझाइ हो। र पार्टीलाई न्याय हुने, पार्टीलाई लोकप्रिय बनाउने प्रक्रियामा पार्टीका नेताहरूले सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। त्यसकारण यो महामन्त्री र अध्यक्षको कुरा होइन कि समग्र पार्टीका नेताहरू पार्टीमा परेको जुन अप्ठ्यारो छ त्यो अप्ठ्यारोलाई एकताबद्ध भएर सामना गर्नुहुनेछ। र विशेष महाधिवेशनको आयोजना हाम्रो त माग के चाहिँ छ भने, अनुरोध छ र बुझाइ पनि के चाहिँ छ भने यो कसले बोलायो कसले बोलाएन भन्ने होइन कि यसको अध्यक्षता स्वयं शेरबहादुर देउपाले नै गर्नुहुनेछ भन्ने विश्वास छ, गर्नुहुने होला। किनकि पार्टीको हितको लागि यत्रो वर्षसम्म नेतृत्व गर्ने नेताले पार्टीको अन्तिम समयमा आएर पार्टीलाई यो अस्तव्यस्त राख्नु होला भन्ने हामीलाई लाग्दैन। त्यसले गर्दा पार्टीको यो विशेष अधिवेशनलाई पार्टीको एकतामा परिणत गर्न र समसामयिक नीतिमा प्रवेश गर्न र पार्टीको सुधारको प्रक्रियामा छलफल गर्न र बदलिएको तस्बिर लिएर जनतामा जाने प्रक्रियामा सबै नेताहरू एकजुट भएर यो अधिवेशनलाई अवसरको रूपमा प्रयोग गर्नुहुनेछ भन्ने विश्वास छ हाम्रो।
अब तपाईँहरूको निर्वाचन अघि नै महाधिवेशन गरेर नेतृत्व परिवर्तन गरेर जाउँ भन्ने एक खालको भनाइ र संस्थापन पक्षको निर्वाचन पछि गरौँ, जहिले गरे पनि निर्वाचन पछि गरौँ भन्ने ढिपी, यसको भित्री मकसद के हो?
अब निर्वाचन पछि गरौँ भन्ने तस्बिरले तपाईँ आफै अनुमान गर्नु, सुध्रिएको बदलिएको काङ्ग्रेस जाँदाखेरि जनतामा मत विश्वास बढ्छ कि यथास्थितिको काङ्ग्रेस लिएर जनतामा जाँदा विश्वास बढ्छ? यी दुईटा तर्क गरौँ त, यसैमा तर्क गरौँ
अब तपाईँहरूले भन्न खोज्नु भएको चाहिँ देउबाकै अनुहार देखेर भोट माग्न सकिँदैन भन्ने हो?
नै। अब देउपा मात्रै होइन कि तपाईँको पुरानो जो नेताहरूले यत्रो यो अवस्थामा काङ्ग्रेसको नेतृत्व गरेर आउनुभयो र सरकारमा बस्नुभयो, पार्टी चलाउनु भयो, तर जनमत त हामीले गुमाउँदै गयौँ नि त।
हो
यसको दायित्व उहाँहरूले लिनु पर्दैन।
हो
त्यस कारण त्यो जसले नेतृत्व लिनुभयो त्यो नेतृत्वको असफलता हो भन्ने प्रमाणित आधार हो नि त यो त।
हो
भने यो प्रमाणित तथ्य हुँदाहुँदै अब त्यही नेता नै रहिरहनुपर्छ भन्ने त छैन। कुनै पनि लोकतान्त्रिक प्रणालीमा जनमत गुमाइसकेपछि नैतिक रूपमा नेताले राजीनामा गरेको उदाहरण छ नि त।
हो छन्।
राजीनामा नगरे पनि यसलाई वैधानिक र व्यवस्थित रूपमा नेतृत्व हस्तान्तरण त गर्न सकिन्छ नि त।
हो,
यति त लोकतान्त्रिक अभ्यास त गर्न सकिन्छ नि, यति विवेक त पुर्याउन सकिन्छ नि त। भने जुन पार्टीको नेता भएर आइयो त्यो पार्टीलाई न्याय गर्नु पर्दैन नेताले, त्यो पार्टीलाई समर्थन गर्ने जनतालाई न्याय गर्नु पर्दैन? त्यो पो हाम्रो कुरा बुझाइ हो।
तपाईँहरूले त्यसो भनिरहँदाखेरि जुन विषयले जोसँग सङ्गत गर्दाखेरि अहिले काङ्ग्रेसको अवस्था यो तहसम्म आइपुग्यो, तपाईँहरूका चाहिँ लिडर सभापतिज्यूले कुटाई खानुपर्ने अवस्थासम्म पुग्यो, फेरि उनीहरूसँगै चाहिँ मतलब एमालेसँग चाहिँ फेरि गठबन्धन गर्ने छलफल चलाइरहनु भएको छ। अब कहिले उहाँहरूको चाहिँ बुद्धि फिर्ने हो?
अब तपाईँले ठिक प्रश्न उठाउनुभयो। हाम्रो काङ्ग्रेसको जीवनको आधार भनेको एन्टी कम्युनिस्ट मत हो। जो डेमोक्रेट्स भोटहरू छ त्यसको स्वाभाविक नेता पार्टी काङ्ग्रेस पार्टी रहिआएको हाम्रो इतिहासमा छ। त्यसैको आधारमा हामीले लोकप्रिय बहुमत पनि प्राप्त गर्दै आएको हो। जुन दिन हामीले सिद्धान्तलाई सत्तासँग साट्यौँ या सत्तामा पुग्ने माध्यमको रूपमा गठबन्धनको संस्कृति अपनायौँ, त्यो गठबन्धन पनि कस्तो खालको भने जोसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने, जुन जनमतसँग, जुन विचारधारासँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हो, त्यसैसँग हामीले गठजोड गर्ने बित्तिकै सिद्धान्तको विभाजनको आधार कमजोर हुँदै गयो नि त। त्यो आधार त्यसले के बतायो भने मूल्यको लागि राजनीति गर्ने जुन हाम्रो परम्परा हो त्यसलाई क्षति गर्यो, सत्ताको लागि राजनीति गर्ने अभ्यासले क्षति पुर्यायो। त्यसले काङ्ग्रेसले जुन लोकप्रिय मत प्राप्त गर्यो त्यो लोकप्रिय मत चाहिँ सङ्कुचन हुँदै गएको छ। त्यस कारण यो अभ्यास चाहिँ एकदमै खारेज गर्न योग्य छ। जुन जनमतसँग काङ्ग्रेसको बाँच्ने आधार हो, जुन जनमतको विरुद्धमा काङ्ग्रेस लोकतान्त्रिक समाजवादी जुन आधारमा हामीले जनमत सिर्जना गर्दै गएका थियौँ, जनताको समर्थन प्राप्त गर्दै गएका थियौँ, त्यसको रक्षा हाम्रो पहिलो कर्तव्य हो। चुनावमा हारजित गणित अर्को प्रश्न हो, तर सबभन्दा पपुलर भोटको जगेर्ना गर्नु पहिलो दायित्व हो। त्यो कारणले सत्तालाई प्रधान बनाउने हो भने गठबन्धनको संस्कृतिमा जाने भयो, मूल्यको रक्षा गर्ने, आदर्शको रक्षा गर्ने, सिद्धान्तको रक्षा गर्ने भने अरू एउटा बाटो भयो। त्यो कारणले गर्दाखेरि एमालेसँगको गठबन्धन त दुर्भाग्यपूर्ण हो। त्यो व्यक्तिगत सत्ता प्राप्तिको एउटा माध्यम हुन सक्ला, तर त्यसले काङ्ग्रेस पार्टीलाई अन्ततः समाप्त पार्छ। त्यो प्रक्रियामा हामी सहमत पनि छैनौँ, संलग्न पनि छैनौँ। त्यो मलाई लाग्छ लाग्यो होला, कोही साथीहरू लाग्यो होला। चुनाव जित्नु मात्रै लोकतन्त्र होइन, लोकतन्त्र भनेको तपाईँको आफ्नो आचार संहिता विचारधाराको रक्षा पनि त हो नि।
हो, जुन हिसाबमा तपाईँहरूले एक खालको कङ्ग्रेसको रूपान्तरण पुस्तान्तरणको कुराहरू उठाइरहनु भएको छ, संस्थापन पक्षले त्यसलाई व्यवस्था गर्दै आएको छ र 2015 सालको कुरा गर्ने हो भने पनि 15 सालदेखि अहिलेसम्म जुन 15 सालको निर्वाचनदेखि अहिलेको 79को अघिल्लो निर्वाचनसम्म कङ्ग्रेसको मत प्रतिशत हेर्ने हो भने 37%देखि 21%, घट्दोमा 21 बढ्दोमा 37सम्म छ आएको।
हो हो
त्यति बेला तपाईँको 109 सिट मध्ये 15 सालमा 74 सिट जितेको कङ्ग्रेस 48मा त्यसै गरी 33%मा खुम्चियो होइन?
हजुर।
हुँदा हुँदा तपाईँको 64को चुनावमा त 21%मा आयो।
म तपाईँलाई इतिहासको कालखण्डमा एउटा उदाहरण के दिन्छु भने 15 सालमा हामीले 37.40% मत प्राप्त गरेको हो र 48 सालको चुनावमा हामीले 37 पोइन्ट तपाईँको लगभग 70% मत प्राप्त गऱ्यौँ।
हो
48 सालमा
हो, 51मा चाहिँ 33%।
अब त्यो 51मा 33% हो।
हो हो
एउटा सबभन्दा स्मरणयोग्य कुरा के हो भने 74 सालको चुनावमा हामी एक्लै लड्यौँ। हाम्रा विरुद्ध एमाले र माओवादी संयुक्त भएर चुनाव लड्नु भएको उहाँहरू।
हो
त्यतिखेर हामीले 31,60,000 मत प्राप्त गऱ्यौँ। जम्मा सिट प्रत्यक्षतर्फ हामीले 22-23 सिटभन्दा जितेनौँ, तर हामीसँग लोकप्रिय मत चाहिँ तपाईँ 31,67,60 65 हजार कति थियो।
हो, 79मा झन् घट्यो।
अनि 79मा गएर हाम्रो सिट 89 त सिट त बढ्यो, तर लोकप्रिय मत घटेर हाम्रो 27,50,000मा सीमित भयो।
हो हो
यसले के देखाउँछ भने संसदमा हामी चुनाव जित्ने आधारलाई त्यो सफलता भन्ने कि जनमत घटेको कुरालाई दुःख मान्ने।
यो नेताहरूको बुझाइको छनौटको विधि यहीँनिर आयो।
त्यो हुँदाखेरि अब ओह्रालो लागेको काङ्ग्रेसलाई उकास्ने औषधि चाहिँ के हुन सक्छ?
यसको औषधि भनेको सबैभन्दा ठुलो कुरो के भने देशका जति पनि डेमोक्रेट्सहरू छन्, डेमोक्रेट्सहरूको सबैको प्रतिनिधि पार्टी नेपाली कांग्रेस थियो इतिहासमा।
हो,
अब कांग्रेस कमजोर हुने बित्तिकै नेपालको लोकतन्त्र कमजोर हुन्छ, यो निर्विवाद कुरा हो। त्यसकारण लोकतन्त्रकै जगेर्ना रक्षाको लागि के हुन्छ, सम्पूर्ण लोकतन्त्रवादी मतलाई नेपाली काङ्ग्रेसमा समाहित गर्नको लागि पहिले त बदलिएको कांग्रेस, सुध्रिएको कांग्रेस, जनताले अपेक्षा गरेको अनुसारको कांग्रेस बनाउनु पहिलो कर्तव्य हो नि त। त्यो जनमतलाई फर्काउने भनेको त त्यो हो आधार। जनताको विश्वासलाई फेरि पुनर्प्राप्ति गर्नको लागि त पार्टी बदलिएको हुनु पर्यो नि त, पार्टी सचिएको हुनु पर्यो नि त। भने जुन जुन त्रुटिका कारणले हामीले मत गुमायौँ ती त्रुटि त सच्याउनु पर्ने त पहिलो प्रस्थान बिन्दु रहेछ नि त, कर्तव्य हाम्रो कार्यभारै त्यही रहेछ नि त।
त्यसमा चाहिँ किन चुकिराखेको छ काङ्ग्रेस?
नेतृत्व त्यसमा चुकेको कारण के हो, सत्तालाई प्रधान मान्ने जुन प्रवृत्ति स्थापित भयो लामो समयसम्म काङ्ग्रेसमा, त्यसको कारणले गर्दा सिद्धान्तलाई हामीले चाहिँ के गर्यौँ, बलिदान गर्यौँ।
हो,
अब त्यो सिद्धान्तको फेरि पुनर्जीवन खोज्नुपर्ने अहिलेको चुनौती हो हाम्रो। त्यसको प्रयासको लागि हामीले यो अधिवेशन भने पनि जे भने पनि त्यसको प्रयासको क्रममा हामीले गरेको यो अहिले माग हो। यो जुन सत्तालाई केन्द्रित बनाइयो, सत्ताले त के गर्छ भने तपाईँ सिद्धान्तलाई त छोड्दै गयो नि त, भ्रष्टीकरणको बाटो गयो नि त।
हो,
त्यसको कारण जनतामा निराशा उत्पन्न भयो। बीपी कोइरालाले 15 सालमा 1.5 वर्ष सरकार चलाउँदाखेरि सिद्धान्तको रक्षा गरेर जानुभयो, सरकारलाई माध्यम बनाउनु भयो, लक्ष्यलाई प्रधान बनाउनु भयो। अहिले सत्तालाई प्रधान बनाइयो, के भयो? सत्तालाई प्रधान बनाउने बित्तिकै के भयो? सिद्धान्त तपाईँको दोस्रो प्राथमिकतामा पर्यो, तेस्रोमा पर्यो। त्यसले त जनमत घट्दै गयो, हाम्रो जनताको विश्वास घट्दै गयो। सत्तालाई मात्रै सबै थोक ठान्ने प्रवृत्तिले यो केही मान्छे त सत्तामा पुग्लान्, बाँकी भोट मतदाताले के पाउँछ भन्ने प्रश्न आउँदैन। उनको जीवन स्तरलाई सुधार गर्ने पार्टीको कर्तव्य होइन, देशको प्रगति र विकास र सुशासन र तपाईँको यसमा पार्टीको दायित्व होइन, सरकारको कर्तव्य होइन।
हो,
भने लक्ष्यलाई प्रधान बनाउनको लागि सत्ता त माध्यम पो हो त। सत्तालाई नै प्रधान बनाएपछि के हुन्छ, तपाईँको यो उल्टो बाटोमा हिँड्यो। यो प्रवृत्ति नै हाम्रो समस्या हो अहिले नेपाली काङ्ग्रेसको लागि।
हो। जुन इतिहासदेखि अहिलेसम्म हेर्दै आउने हो भने कङ्ग्रेसको गुट टुटफुट भनेको इतिहासदेखि अहिलेसम्म निरन्तर चलिराखेको छ।
जसले
यो अवस्था आउँदाखेरि अब तपाईँ यो अब निर्वाचनको सम्मुखमा छ मुलुक र कङ्ग्रेस पनि र अरू दलहरू पनि निर्वाचनमा तयार गरिराखेका छन्। बन्द सूचीको समानुपातिक उम्मेद्वारहरूको बन्द सूचीमा पठाइसकेको छ र जुन निर्वाचनको मुखमा रहेको बेला तपाईँहरूसँग तीनटा विकल्प छन्। एउटा महाधिवेशन, अर्को पार्टी फुट र अर्को चाहिँ यथास्थितिमै जाने। कुन बाटो अपनाउनुहुन्छ तपाईँहरूले?
हजुर, हामीले अपनाएको बाटो भनेको कम नोक्सान हुने बाटो हाम्रो लागि सबभन्दा अहिलेको विकल्प हो। नोक्सान त हामीले बेहोर्यौँ बेहोर्यौँ अहिले, तर कम नोक्सान कम क्षति कुन बाटोबाट हुन्छ भन्ने चयन गर्ने प्रक्रियामा अधिवेशनले कम क्षति गर्छ अहिले हामीलाई।
हो, हो।
किनकि कमभन्दा कम क्षति होस्, जनताको जुन फ्रस्ट्रेसन छ जनतामा, काङ्ग्रेसको प्रति जुन निराशा छ त्यसलाई पुनर्प्राप्ति गर्नको लागि अधिवेशन गरेर बदलिएको तस्बिर लिएर, सुध्रिएको आचरण लिएर, परिवर्तित मुहार लिएर हामी जनतामा जाने प्रक्रियाले जनतामा फेरि पनि केही न केही आशा पलाउँछ। फेरि ल अब सुध्रिएछन् यिनीहरू, सचिएका छन् भनेर जनताले फेरि काङ्ग्रेसलाई ग्रहण गर्न सक्छन् भन्ने विश्वासका साथ हामीसँग यथास्थितिमा जाने सुविधा पनि छैन, फुटमा जाने तपाईँको अवस्था पनि छैन, त्यो जानु पनि होइन, त्यो दुर्भाग्यपूर्ण अवस्थामा प्रवेश गर्नै हुँदैन, फुटमा पनि जानु हुँदैन, यथास्थितिमा पनि जानु हुँदैन। भनेपछि तपाईँ सबैभन्दा सुगम बाटो र सचिएको बाटो भनेको अहिले हामीसँग रहेको सबै सर्वोत्तम विकल्प भनेको विशेष अधिवेशनै हो।
विशेष अधिवेशन गर्दाखेरि चाहिँ संस्थापन पक्षले पार्टी फुट्छ भनेको छ नि फेरि।
अब उसले फुट्छ भनेर तपाईँ विशेष अधिवेशनलाई टार्नको लागि भनिएका शब्दलाई नै हामीले आधार बनाउँदैनौँ। हामी फुट्ने नफुट्ने त हाम्रो हातको कुरो हो नि त, हामी फुटाउँदैनौँ।
हो,
बहुमत सदस्यले विशेष अधिवेशन मागेको कुरालाई फुट भन्न कसरी मिल्छ र? बहुमत छ त्यो त केन्द्रीय समितिका नेतृत्व वर्गका नेताहरूले नै आएर तपाईँको केन्द्रीय विशेष महाधिवेशन बोलाए त भइगयो त। उहाँहरू आएर अध्यक्षता ग्रहण गरिदिए भयो, सबै सहभागी भइदिए भयो, सबै थरी मान्छे एकसाथ जम्मा भएर पार्टीको हितको लागि नीति निर्माण गरौँ, हाम्रो जति पनि संरचनागत सुधार छ त्यसमा एजेन्डामा प्रवेश गरौँ, जे जे गर्दा काङ्ग्रेसलाई राम्रो हुन्छ त्यो त्यो कुरामा प्रवेश गर्न त सकिन्छ नि त।
हो।
त्यसमा चाहिँ त्यो सुधार गर्ने प्रक्रियामा भाग पनि लिन्न, यथास्थितिमा रहन्छु, अधिवेशन पनि गर्दिनँ, विशेष पनि गर्दिनँ, यो पनि गर्दिनँ, त्यो पनि गर्दिनँ भन्ने सुविधा विधानले त कसैलाई दिएको छैन। विधानभन्दा माथि त कोही छैन। विधानले सबै हामीलाई अधीनस्थ गरेको छ, हाम्रा सबै गतिविधि विधान अन्तर्गत हुनुपर्छ। विधानलाई मान्दिनँ भन्ने सुविधा हुन्छ र?
डिजाइन गर्ने।
अब कस्तो भएको छ भने अहिले काङ्ग्रेस त अब त्यति बेला काशीमा पढ्न गएका, पढ्न बसेका अल्लारे ठिटाहरूले औँठी र डिक्सनेरी बेचेर चाहिँ खोलेको पार्टी अहिले बीपी कोइरालादेखि शेरबहादुर देउवासम्म आइपुग्दाखेरि काङ्ग्रेसले आफ्नो जातै बिर्सेको छ। अब यो जात आफ्नो फर्काउनको लागि तपाईँहरूको कसरतले कति चाहिँ यो कामयाबी हुन्छ?
अब यो कुनै पनि कामहरू तपाईँको सरल रेखामा हिँड्दैनन्, वक्र रेखामा हिँड्छन्, दुःखदायी हुन्छ, पीडादायी हुन्छ, अप्ठ्यारो हुन्छ बाटोहरू, तर हिम्मत हार्नु हुँदैन। सुधारका प्रक्रियामा सङ्घर्ष गर्नुपर्छ। हाम्रा इतिहासमा हाम्रा नेताहरूले जुन रूपमा पार्टीलाई स्थापित गर्नुभयो त्यो इतिहासको स्मरण गर्दै त्यसलाई जगेर्ना गर्दै जनताको काङ्ग्रेस बनाउनको लागि हामी आफू क्रियाशील छौँ, दृढ सङ्कल्पित छौँ। र हामीलाई लाग्छ
त्यति बेला त्यो पार्टी खोल्ने नेताहरूले पनि अहिलेको जस्तो काङ्ग्रेस हुन्छ भनेको भए त पार्टी नै खोल्नु हुने थिएन होला है।
होइन, इतिहासमा तपाईँको यस्तो उत्तराधिकारीको हातमा पुगेछ कि काङ्ग्रेस, जसले काङ्ग्रेसको मूल मर्मै बिर्सेर बाटो बिराएको जस्तो देखियो। फेरि बिर्सिएको बाटो हामी फेरि फर्किन चाहन्छौँ र हाम्रो आफ्नो मूलधारमा जुन इतिहासमा हामीले चाहिँ निर्माण गरेका थियौँ पार्टी, त्यसमै जोडिन चाहन्छौँ र जनताको काङ्ग्रेस, बदलिएको काङ्ग्रेस र देशको लागि नेपाली कङ्ग्रेसको जुन किसिमको भावना हो त्यसलाई फेरि पुनर्स्थापित गर्न चाहन्छौँ हामी अधिवेशनको माध्यमबाट।
तर तपाईँहरू जुन ठाउँबाट फर्किन खोज्दै हुनुहुन्छ, हामी फर्काउन चाहन्छौँ भन्नुहुन्छ, तपाईँहरू अप्ठ्यारो मोडमा हुनुहुन्छ।
अनि सजिलो त हुँदैन त कामहरू, तपाईँको राजनीति गर्ने चिजहरू विश्राम पनि हुँदैन, सजिला बाटाहरू हुँदैनन्, यो सुगम हुँदैन नि त, यो त अप्ठ्यारै बाटो हो। यो कतिपय इतिहासमा तपाईँ हेर्नुभयो कालखण्डमा धेरै मान्छेले बलिदान पनि त गरे नि, गोली पनि त खाए नि। पार्टी रोज्छौ कि जीवन रोज्छौ भन्दाखेरि पार्टी रोज्ने मान्छे पनि त यही काङ्ग्रेस पार्टीभित्र छ नि त, थिए त।
हो।
तिनले दिएको इतिहास, तिनले दिएको आदर्श नै हाम्रो प्रेरणाको स्रोत हो। अप्ठ्यारो बाटो मान्छेले जीवनै दिएका छन् यो पार्टीमा। हामी अलिकति दुई थोपा पसिना चुहाउन, पेसेन्स राख्न, टोलरेन्स हुन के अप्ठ्यारो परेर?
जुन हिसाबमा अहिले तपाईँहरूको यो जुन समानुपातिक उम्मेद्वारदेखि लिएर सारा तपाईँहरूको भागबण्डामै गइराखेको छ, पार्टी सङ्गठनमा आसेपासेदेखि लेनदेन लाभदेखि संरक्षणबाट नेताहरू हुन सम्भव छ। त्यस्तै पिता पुर्खाको कथा र कहानी सुनाएर कार्यकर्तालाई भावनामा बगाउन त सकिएला, तर आम नागरिकलाई त्यसै गरी पार्टीमा जोड्न त अहिलेकै अवस्थाले त कसरी सक्नुहुन्छ?
केही सकिँदैन भनेर त हामी सुधारको मार्गमा प्रवेश गर्न खोजेको हो। तपाईँले अहिले जे उल्लेख गर्नुभयो समानुपातिको सिटको आधारमा पार्टीले दिएका अवसरहरू जुन वितरण गरिएका छ, यी सबै कुराले के देखाएको छ भने हामी सही बाटोमा छैनौँ र पार्टीका कार्यकर्ताहरूमा जस्टिस हामीले कायम गर्न सकेनौँ। त्यो सामाजिक जस्टिस भनेको अनुदान होइन, पार्टीमा न्याय स्थापित गर्ने प्रक्रिया भनेको नेताको अनुदान र कृपा होइन, त्यो अधिकारको विषय हो भन्ने कुरालाई वैधानिक रूपमा हामी स्थापित गर्नको लागि पनि त यो प्रयास हो।
हो,
त्यसले जुन जुन विकृतिहरू छन् ती विकृतिको अन्त्य गर्दै अबदेखि पार्टीमा के गर्दा के प्राप्त हुन्छ, जस्टिस भनेको के हो भन्ने त हामी कार्यकर्ताको लेभलमै स्थापित गर्न चाहन्छौँ नि त। यो कारण तपाईँले भन्नुभएकै कुरा त समस्या हो, त्यो समस्याको समाधान त खोज्नै पर्यो नि त। नखोजी त पार्टी त बदलिएको त जाँदैन त तस्बिर जनतामा।
नेतृत्व तयार छैन त्यसको लागि।
जुन नेतृत्व तयार छैन त्यो कार्यकर्ताको बलले, कार्यकर्ताको मतले नेता परिवर्तन गर्ला, त्यो आशा गरौँ।
हस्
नेता बदल्छ नि त।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
हस्, thank you very much हजुर।
दर्शकवृन्द, नेता चालिसेले भने जस्तै कङ्ग्रेसमा रूपान्तरण र पुस्तान्तरण कहिले हुने हो? के कङ्ग्रेस सुध्रने बाटोमा छ या सुध्रन खोज्दा खोज्दै पनि नेतृत्वले पाइला अघि सारेको छैन? हो, लोकतान्त्रिक पार्टीको नेतृत्व हेरेर समग्र पार्टीको इमेज निर्माण हुन्छ आम जनतामा। पार्टी सङ्गठनमा आसेपासे लेनदेन, लाभ र संरक्षणबाट नेता हुन सम्भव छ। त्यस्तै पिता पुर्खाको कथा र कहानी सुनाएर कार्यकर्तालाई भावनामा बगाउन पनि सकिन्छ, तर आम नागरिक त्यसरी पार्टीमा जोडिँदैनन्। पार्टी नेतृत्वको जनतासँगको संवाद शैली, शब्द चयन र शारीरिक क्षमताले लोकतान्त्रिक नेता निर्माण हुने हो। नैतिक ओज र प्राप्तबाट आम नागरिक पार्टीसँग जोडिने हो। देउवा मात्र असक्षम होइनन्। आज कङ्ग्रेससँग राजनीतिक नेतृत्व क्षमताको भण्डारण केन्द्रदेखि जिल्ला अनि वडा तहसम्म पनि निथ्रिएको अवस्था छ। पुरानाले ओगटेका छन् पार्टी, नयाँले अवसर पाउँदैनन् अनि नयाँ युवाहरू पनि कङ्ग्रेसप्रति आकर्षित छैनन्। अहिले कङ्ग्रेस ओह्रालो लागेको छ। 7 सालको क्रान्ति नेतृत्व गरेको र नेपाललाई आधुनिक विचारधारा दिएको जस पाएको कङ्ग्रेसले 2015 सालको पहिलो आम निर्वाचनमा 37% मत ल्याएर 109 सिटमध्ये 74 सिट जितेको थियो। 2048 सालको निर्वाचनमा 37%, 2051मा 33% र 2056मा 37% मत प्राप्त गरेको थियो। 2064 सालमा सम्पन्न संविधान सभाको पहिलो निर्वाचनमा समानुपातिकतर्फ 21%मा खुम्चिएको थियो कांग्रेस र 2070मा सम्पन्न संविधान सभाको दोस्रो निर्वाचनमा 25.55%मा खुम्चिएको थियो कांग्रेस। 2074मा समानुपातिकतर्फ 32.78% मत र 2079को संसदीय निर्वाचनमा लोकप्रिय मत 27,15,000 अर्थात् 25.71% ल्याएको थियो। यसरी ओलारो लागेको कांग्रेसले बढीमा 37%देखि कम्तीमा 21%सम्म मत ल्याउने गरेको छ। अघिल्लो निर्वाचनको तुलनामा कांग्रेसको मत 7% भन्दा बढीले घटेको हो। एउटा कुरा प्रमाणित छ, कांग्रेसको मत 37बाट 20%तिर झरेको अरू बलिया भएर होइन, कांग्रेस कमजोर भएकाले हो। कांग्रेसमा कमजोरी यावत छन्। समय अनुकूल विचारधारा परिष्कृत नहुनु, आजको कांग्रेसको विचारधारा अस्पष्ट र घिसेपिटे छ। बीपीका रचना र भाषणहरू रटेर आजको परीक्षामा नम्बर आउँदैन कांग्रेसीजन। संगठन सञ्चालनमा गुट, समूह, परिवार र पैसाले प्रभाव पार्दै जानु, विधान मिच्दै जानु र नेतृत्वमा रहनेले अर्थात् सभापतिले पार्टीको निर्वाचित पदलाई जन्मिँदा नै पुर्ख्यौलीमा पाएको हैसियत जस्तो ठान्नुले कांग्रेस दुर्घटनामा नजाला भन्न चाहिँ सकिन्न। हौस् त, आजलाई न्युज एन्ड भ्युज यति नै। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
पूर्ण पानी, स्वस्थ जिन्दगानी।